मर्निङ एभ्रिवान, आज चाहिँ हाम्रो डे 7, हामी फर्किरहेछौँ घान्द्रुकबाट होइन। ओभरअलमा केवाइसीको 7 डेज राम्रै भयो। स्याङ्जा, पाल्पा, पोखरा, घान्द्रुक, चौपाटीमा मिनी घुमाइदिउँ। बागसुतिर चाहिँ हामी घुमिरहेछौँ। अब अहिले ब्रेकफास्ट खान आएको, हामी बिहानै निस्क्यो, अब बाटो बन्द हुन्छ भनेर। यस्तो चाहिँ हामी लुम्लेमा छौँ।
दाइ हाँसिदिने अनि हाँसिदिएको अनि फेमस भएछ त पछाडि त हाँस्यो भनेर। गुरुजीको फेमस गीत हो के भन्नु पछाडि। हाम्रो दादाको फेभरेट सङ सक्दैन नि फेरि। बस। खाली। बजाउँछु बाजा। बाजा बजाइदिनु है।
हामी अस्तिकै ठाउँमा खाना खान सबैजनाको जाने तयारी। हामी केवाइसी सकेर फाइनल्ली आइपुग्यौँ काठमाडौँ। डन डना डन डन, KYC done. नाक्समा हामी आयौँ।
हाम्रो बसलाई नि हाल्नु है युट्युबमा।
This is our bus. मैले बसको चाहिँ यहाँ आइपुगेर बल्ल खिच्दैछु। यहाँ हुनुहुन्छ हाम्रो गुरु, यहाँ हुनुहुन्छ गुरुको भाइ। यहाँ हामी आइपुग्यौँ नाक्समा, अब घर जान्छौँ।
बसको नाम पनि देखाउनु न त्यहाँ।
कहाँ छ?
एसएमएस। कहाँ छ भने तिरी फेरि खोजे खोजेको अझै देखाएन नाम।
यहाँ होला।
यहाँ हेर्नु न, यहाँ देख्नु भएन,
खोइ एसएमएस। अनि अर्को 32 लाख ल फोडा स्याउला आले विचार लौ सक्छ त सक्दैन नि।
बडा स्याउला हाले सक्दैन नि फेरि।
ए गुरुको डायलग यही रहेछ के। हामी सिधै सिन्धुपाल्चोकबाट चहल पहल पुरै बालेन सिटीसम्म। ए नाक्समा आइपुग्यौँ हामी।
प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा आइपुगेका छौँ। यो 7 दिनको यात्राको दौरान चाहिँ हामीलाई जति ठाउँ घुम्यौँ त्यसमा चाहिँ हाम्रो गाडी गुरुजीहरूको एकदम महत्त्वपूर्ण then छ। हामीले उहाँहरूलाई समयमा खाना दिन सकेनौँ होला, कहिलेकाहीँ सुताइको व्यवस्था चाहिँ कस्तो भयो कुन्नी, सकेसम्म हामी सुतेकै ठाउँमा उहाँहरूलाई राख्ने प्रयास गरेका थियौँ र केही कुराहरू तलमाथि भएको भए चाहिँ हामी यो समग्र ग्रुपको तर्फबाट माफी चाहन्छौँ। यति भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो देश दर्शन कार्यक्रम अन्तर्गत तपाईँहरूले जुन खालको हामीलाई ड्राइभिङ गरेर जुन ठाउँमा पुर्याउनु भयो यसको लागि चाहिँ हामी तपाईँहरूलाई सधैँ सम्झिरहनेछौँ र एकदम राम्रो सहयोग पनि गर्नुभएको छ। दुवैजना तामाङ राजाहरूलाई हाम्रो यो सबै गुरुको तर्फबाट र मास्टर तर्फबाट धेरै धेरै धन्यवाद।
पछि गाडी चाहिने हो भने सम्पर्क।